यो चाहिँ हामीले हामी युथहरूको मात्र कुरा गऱ्यौँ के कस्तो लाग्यो भनेर, हजुरलाई चाहिँ कस्तो लाग्यो यो आन्दोलन, यो अझ यो जेनजीको आन्दोलन बारेमा?
अजालाई कस्तो लाग्यो अझ?
हामीले सबै हामीलाई मात्र थाहा भयो क्या, आफ्नो बारेमा मात्र क्या, हामीले सिनियरको कुरै सुनेनौँ।
यो मिडियाबाट भनेअनुसार इन्डियाबाट प्रभावित जेनजी भन्ने कुरा छ।
हजुर।
इन्डियाबाट भन्दा नि यस्तो थियो अझ, श्रीलङ्कामा पनि भयो, उता बङ्गलादेशमा पनि भयो, सेम मुभमेन्ट भयो।
ए यस्तै खालको मुभमेन्ट भयो जेनजीकै,
अनि त्यसपछि यहाँ पनि त्यस्तै त्यस्तै भइरह्यो भने त्यो पिकअप लियो। अब त्यो हो मेन त
त्यही त। होइन, अझलाई चाहिँ कस्तो लाग्यो त्यो आन्दोलनको?
अब सबभन्दा ठुलो कुरो के भने अब जुन चाहिँ विदेशबाट जुन क्रिएट गरेको जुन कुराहरू छन् त्यो चाहिँ प्लान्टेसन गर्ने त नजानेका कुराहरू त ठिकै छ, तर राष्ट्रियता भन्ने कुरालाई चाहिँ दिगो राख्ने नेपालीहरू चाहिँ म नेपाली हुँ र नेपालको चाहिँ स्वाभिमानलाई चाहिँ अटल राख्ने दृढता चाहिँ नेपालीसँग हुने जन्माउने प्रेरणा चाहिँ सबैसँग हुनुपर्छ।
हो, त्यो चाहिँ मेन नै कुरो हो। जस्तो नेपाली हुँ भन्ने एउटा विचार र नेपाली हुँ भन्ने एउटा आधार चाहिँ चाहियो, दुईवटा चिज, विचार र आधार चाहियो होइन।
आधार
म नेपाली हुँ भन्ने एउटा विचार चाहियो, तर त्यो विचारको लागि एउटा आधार चाहियो।
आधार
त्यो मेरो कल्चर हो कि मेरो ठाउँ हो कि त्यो के हो। अब म जस्तो अब अमेरिकामै जन्मेर अमेरिकामै हुर्केर थर्ड जेनेरेसन हुनसक्छ, तर मेरो चाहिँ खास चाहिँ नेपाली हो भन्न सक्नु पऱ्यो उसले।
केलाई चाहिँ नेपाली भनौँ आफूलाई?
सो आधार एउटा चाहियो, के हो कल्चर के हो।
मेरो जिन चाहिँ नेपाली हो।
सो त्यो जुन नेपाली मतलब के त, के बुझ्ने संसारले होइन, कस्तो खालको व्यक्ति बुझ्ने, के कल्चर बुझ्ने,
बुवाको कन्सर्न चाहिँ मलाई लाग्छ अहिलेको इन्फर्मेसन टेक्नोलोजीले, सूचनाको प्रविधिले गर्दाखेरि हामी एउटा सानो ग्लोबल भिलेजको रूपमा रहे तापनि हामीले आफ्नो आइडेन्टिटी, नेपालको सोभरेनिटी, सार्वभौमता, यसलाई चाहिँ रक्षा गर्नुपर्छ।
आफ्नो आइडेन्टिटी फेरि पुरानो छ नि त हाम्रो। फेरि अरू जस्तो नयाँ भर्खर बनेको होइन नि, हाम्रो अमेरिका जस्तो 1719 बनेको होइन नि हाम्रो लाइक।
धेरै पुरानो हो नि हाम्रो त।
जुन हाम्रो हजारौँ वर्ष पुरानो इतिहास, पूर्वीय दर्शनलाई हामीले संरक्षण गरेर राखेको र पूर्वीय दर्शनको बारेमा बन्दीपुर किन आउँछ त, नेपाल किन आउँछ त मानिसहरू, युरोप अमेरिका, हामीले यहाँ अहिले भए पनि बजारमा मान्छे देख्यौँ होइन, खोला छ
त्यही त, युरोप अमेरिकामा पनि डाँडा काँडा छ, खोला नाला छन्, हिमाल पहाड छन्, सबै
छ नि, त्यही छ नि, सबै
होइन।
छन् त्यहाँ, तर त्यही हेरेर यहाँ चाहिँ किन आउनु
कुरा छ नि त्यहीँ, यहाँभन्दा बढी पनि होला नि।
म आफूलाई यो उसबजीले भने जस्तो म ठुलो व्यवसायी नै होइन, मलाई त्यो भन्दा पनि म आफूले अध्ययन अनुसन्धानकै क्रममा रहेको भएर मेरोमा आउने स्वदेशी विदेशी, विशेष गरी विदेशी युरोपियन, अमेरिकन, अस्ट्रेलियनहरूले उहाँहरूले सूचना लिँदाखेरि पनि नेपालको कल्चर के हो, नेपालको सभ्यता के हो, तिमीहरू यति खुसी किन छौ,
हो त्यो हो
है,
यति गर्दाखेरि पनि
भने हो दाइ, why are you so happy, केही पनि छैन तिमीहरूसँग।
नेपालीहरू धेरै खुसी छन्,
होइन।
हामी यहाँ धेरै खुसी मान्छेहरू
हो दाइ हो,
हामीले अस्ति हजुरले बुवासँग सोध्नुभयो, त्यत्रो मोमेन्ट भयो, जेनजी मोमेन्ट भन्यो, हामीले डिजास्टरको धेरै कुराहरू देख्यौँ, कहाँबाट कहाँबाट इन्फ्लुएन्सको कुरा हो, यसलाई पोलिटिकल्ली अहिले बुवाले भने जस्तो त्यस्तो भयो।
के देखियौँ, धेरै कुरा भए
तर हामीले दुई दिनमा बिर्सिएर फेरि हामी के भयो भने त सबै मान्छेहरू हामी काममा लाग्यौँ।
काममा
यसको दीर्घकालीन असर होला
रेगुलर लाइफमा बाँचिहाल्यौँ
होला
केही केही पाटोहरूमा, तर हामी नेपाली यति कुरा चाहिँ हाम्रो चाहिँ के छ भने लैलैमा पनि लाग्छौँ भने, तर हामीले दुःखलाई यति चाँडो बिर्सिन सक्छौँ कि त्यो चाहिँ संसारमै छैन।
हाम्रो है, त्यो चाहिँ हो, म
है।
जस्तो तपाईँको मलाई एउटा अनुभवमा तपाईँ हामीले उषाजी लगायत तपाईँको टिमले बुवाले पनि थाहा पाउनुभयो होला, जस्तो हामीले भूकम्प चाहिँ 72 सालको भूकम्प खेप्यौँ, त्यसमा र नाकाबन्दी त सँगसँगै
मान्छु दाइ। किन खुसी तिमी, किन यति खुसी हो पनि खेप्यौ नि सँगसँगै।
सँगसँगै थियो नि।
थियो। हामी एउटा पोलिटिकल प्रोसेसमा हामीले संविधान बनाएको निर्माण गरेको प्रक्रिया पनि थियो। हामी एउटा डिस्कोर्स, एउटा पिपुलले नै बनाउने भन्ने एउटा चाहिँ त्यस्तो प्रक्रियामा थियौँ भने, तर विदेशीहरूले एउटा अध्ययन अनुसन्धान गरेर उहाँहरूको अब्जर्भबाट के देखियो भने काठमाडौँमा तपाईँ हामीले देखेको थियौँ लोकल बसमा छत छतमा बसेर मान्छेहरू चाहिँ ट्राभल गरिरहेको थियो लोकलमा, अहिले पाइँदैन नि त्यो, तर उनीहरू के भनेको थियो भने लिगल्ली तपाईँको नपाइए पनि सबै मान्छेले एउटाले अर्कालाई लिफ्ट दिएको थियो अटोमेटिक
अहिले पाइँदैन, पाइँदैन। यति बेला लिफ्टको चलेको थियो नि,
हो हो,
रूपमा,
लिफ्ट चलेको
अटोमेटिक रूपमा हो हो।
होइन भन्नुहोस् न, अटोमेटिक रूपमा लिफ्ट हो फेसबुकमा राखेको थियो, गाडीमा तपाईँको चाहिँ, गाडीमा तपाईँको मान्छेले इभन ह्यान्ड राइटिङ गरेर अथवा चाहिँ फोटोकपी गरेर तपाईँलाई सहयोग चाहियो, लिफ्ट चाहियो भने मेरोमा चढ्न सक्नुहुन्छ है भनेर।
थियो। कसैलाई चाहिन्छ भने फेसबुकमा लेखेर राखेको थियो, कतै जानुपर्ने छ भने, कसैलाई सहयोग चाहिन्छ भने भनेर।
अहिले जस्तो पठाउहरूको यिनीहरूको त्यति ट्रेन त्यतिखेर चलिसकेको थिएन, तथापि तपाईँको मान्छेहरूले यति खुसी भएर छतमा बसेर आफ्नो सामान ओसार पसार गर्ने, कोचिएर काखामा बसेर मान्छेहरूले नेपालीहरूले त्यो त्यस्तो दायक पीडादायक कुराहरूलाई यति चाहिँ तपाईँको चाहिँ त्यसलाई पीडालाई भुलेर आफूलाई खुसी लिएर आएर गर्न सकेपछि यो कुरा चाहिँ तपाईँ हामीले संसारमा कहीँ पनि किनेर पाइँदैन।
आइसकेको थिएन।
नेपालीको प्रमुख विशेषता भनेको हामी चाहिँ खुसी रहन सक्छौँ।
हो,
आज विदेशीहरू हामीलाई हेर्न आउने, हाम्रो सभ्यता हेर्न आउने भने यसलाई हामीले मास्नु हुँदैन।
खुसीको आधार के हो यिनीहरूको?
सिक्न कसरी चाहिँ खुसी भइन सकिन्छ भनेर होइन?
न रोड छ न ऊ छ न what is the main कुरा भने हाम्रो भने सोसाइटी
डेफिनेटली कसरी हो त?
जति गाह्रो परे पनि खुसी नै भएर बसेको छन् नेपालीहरू होइन?
म त आफूलाई के विश्वास लाग्छ, हाम्रो प्रकृतिमै त्यो किसिमको चाहिँ एउटा हामीलाई वरदान छ, होइन त बुवा?
है। म त मान्छु दाइ, त्यो जादु नै छ कि।
होइन, हाम्रो प्रकृतिमै, हाम्रो नेचरमै अब हाम्रो देवभूमि होइन, तपोभूमि, ऋषिमुनिको चाहिँ भूमि भनेर भनिन्छ भने हामीलाई यो गड गिफ्टेड अब चाहिँ भगवान्हरूले नै तपाईँको त्यो शक्ति दिएर हाम्रो ढुङ्गा ढुङ्गा, हामीले के भन्छौँ, जहाँ ढुङ्गा ढुङ्गा देवताको बास छ भनिन्छ नि त हामीले।
हो
हामी प्रकृतिको पुजारी हौँ। हामी सर्पलाई तपाईँको नाग देवता भनेर पूजा गरेका छौँ, ढुङ्गालाई तपाईँको शिवको अवतारमा, विष्णुको अवतारमा भनेर हामी ढुङ्गालाई पूजा गर्छौँ, पानीलाई पूजा गरेका छौँ, वनलाई पूजा गरेका छौँ।
हो नि, हामी सर्प ल हिजो भर्खर विष्णु 4 महिनाको चाहिँ ऊबाट उठे,
विष्णु हामीले तपाईँको चाहिँ नि तुलसी भनेर बिरुवालाई पूजा गरेका
उठे
त्यही त
छौँ, कुशलाई पूजा गरेका छौँ, दुबोलाई भनेपछि यो कल्चर कहीँ पनि पाइँदैन। हामीले यो फेरि कसैलाई देखाउन गरेको होइन, यो हाम्रो सनातनी कहिलेदेखि आएका भनेपछि
हो। फेरि कल्चर भनेको हाम्रो वे अफ लाइफ हो नि त, हाम्रो धर्म पनि होइन, वे
जुगौँ जुगदेखि चलेको कुरा हो नि यो त।
अनि र यसलाई मैले भन्दाखेरि तपाईँहरूको जस्तो टिम इन्फर्मेसन दिने, यो एज अनुसारको इन्टरटेनमेन्ट गरेर दिने, बुवाहरूको पुस्ता हामी गर्न लागेको केही प्रोफेसनमा जाँदाखेरि यो प्रोफेसनलाई अब हामीले टुरिज्म, इन्टरनेसनल टुरिज्मसँग जोडेर हाम्रो प्रत्येक जनै पूर्णे हामीले जनै बाँधिरहेको, मन्तरिरहेको त्यो हेर्न लाखौँ विदेशीहरू आउन् बन्दीपुरमा जनै मन्तरे ठाउँमा।
अफ लाइफ हामी बाँचेको नै यसरी हो क्या लाइक। हो ल हो
हामीले खेत रोपाइँ जुन चाहिँ धान दिवस मनायौँ, हामीले हलो जुवा तपाईँको खेत रोपाइँ फेरि त्यो गर्नु छ र त्यो हेर्नलाई हाम्रो टुरिस्ट आउनु पऱ्यो। हामी नाग टाँसिरहेको छौँ, भित्ता भित्तामा नाग टाँसेको त्यो हेर्न आउनु पऱ्यो। लाखे नाच छ होइन त बुवा?
हो नि,
नेवारहरूले आफ्नो कल्चर स्टिल धेरै तपाईँ हामी बन्दीपुरमा देख्छौँ, फेरि रिभाइभ भइरहेछ, फेरि जागरुक भएर तपाईँको चाहिँ होइन, तपाईँको चाहिँ फेरि आफ्नो चाहिँ संस्कृतिहरूलाई संरक्षण गरेको छ भने काठमाडौँमा पनि मैले त्यो देखाएको छु।
बच्चाहरू बजाउँदै हिँड्न त जात्रामा, त्यो भने खतरा हो नि। हो
रियली एप्रिसिएट त्यो टिमहरूलाई चाहिँ भनेपछि हामीले यसलाई बचायौँ भने टुरिज्म छ। हामी हेर्नुहोस् ए
प्लस जस्तो बन्दीपुर जस्तै गाउँ अरू धेरै ठाउँमा यसरी नै विकसित भयो भने तपाईँ इमेजिन गर्नु, बन्दीपुरले एउटा इकोनोमी त होल्ड गरेको छ नि त। यहाँ चाहिँ जागिरदेखि लिएर खपत, खानेकुराको खपतदेखि लिएर रोलिङ भइरहेको छ नि। तपाईँको यस्तै गाउँ तपाईँको अर्को 20वटा 25वटा 30वटा यसरी नै फङ्सनिङ भइरह्यो भने त जस्ट इमेजिन टुरिज्मको हिसाबमा
तपाईँ हामीले यो विगत 3-4 वर्षबाट मैले पनि हेरेँ भने तपाईँ हामीले देखियो र यहाँ यो दसैँ तिहारको बिचमा जुन आन्तरिक र बाह्य पर्यटनहरू आउनुभयो, बन्दीपुरले थेग्नै सकेन, क्यापेसिटी नै बन्दीपुरको भएन।
थेग्नै सकेन नि योपालि
यहाँबाट मान्छेहरू सुत्नलाई चितवन गए, यहाँबाट सुत्नलाई दमौली गए, यहाँबाट फेरि फर्किएर फेरि मान्छे पोखरा गए सुत्नलाई।
बिस्तार अँ भने त्यो बेला त्यही पोखराबाट मुस्ताङदेखि होटेल नपाउँदै मान्छे तल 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 झर्दै यहाँ दमौली दुम्रेसमा आइपुगेको छ मान्छेहरू होटेल नपाएर। त्यस्तो भएको योपालि
भनेपछि मलाई एक्ज्याक्ट डाटामा नभए पनि मैले भन्दाखेरि एराउन्ड 2000को क्यापेसिटी होला हामीसँग पर डेको,
बन्दीपुरको मतलब 2000 बेड्स भनौँ न, 2000वटा।
होइन बेड्सको। भनेपछि हामीले के हो भने यदि हामीले सबै मिलेर हामीले चाहिँ नि नेपाललाई, नेपालका विभिन्न ठाउँलाई शान्त चाहिँ राख्नु पर्यो। हाम्रो सौहार्द चाहिँ तपाईँको चाहिँ त्यसलाई चाहिँ कन्टिन्यू त्यो राख्नै पर्छ।
अँ पिसफुल त हो यार, एकदम एकदम।
किन भन्दा देश सबैलाई के हो भने कोही पनि मान्छे चाहिँ तपाईँको चाहिँ नि भिडमा, हुलमा, हुज्जतमा तपाईँ एकछिन कसैले चाहिँ इन्टरटेनमेन्ट सानो गर्ला, तर त्यसरी कोही मान्छे घर छोडेर हिँड्न सक्दैन भने हामीले के गर्नु पर्यो त भन्दा प्रत्येक थुम्कामा तपाईँको यो हुने सम्भावना छ भने भोलि जस्तो यहाँ चेन होटलहरू आइरहेछ, प्रयास गरिरहेछ भनेपछि तपाईँहरू जस्तो भोलि आज तपाईँहरूको यो सुटिङ कहिले प्रसारण हुन्छ यो तपाईँहरूको सकिसकेपछि मलाई लाग्छ तपाईँहरू जस्तै र तपाईँहरू जस्तै यो फलो गर्नेहरू थुप्रो अब बन्दीपुरलाई चाहिँ नि त्यो पछ्याउँदै आउँछ।
आउँछन्
दाइ सास चाहिँ फेर्नु नि दाइ, तपाईँ त नन स्टप बोल्नु हुँदो रहेछ, नन स्टप पदै
बुढा, नमस्कार भयो क्या?
होइन, म यति एक्साइटेड भएँ कि होइन
लिनु हुँदैन रहेछ यार। ओके दाइ त पुरा सासै रोक्नु हुँदैन, म त दाइ कहाँ सास फेरिराख्नु भएको छ,
होइन हामी अब
म रियल्ली यति एक्साइटेड भएँ कि मैले जुन तपाईँहरूको पोडकास्टहरूको चाहिँ नि के होला त यो छुट्टै तपाईँहरूको आफ्नै त्यतिकै रहरले गर्नुभयो कि भन्ने लाग्थ्यो, म एक्साइटेड भएँ।
मस्त। होइन रमाइलो भएर त त्यही त सासै नफेरिकन बोलिराख्नु
तपाईँ भने सासै नफेरिकन मैले, किन भन्दा
होइन बुढाको टाइमिङ छ नि, गफ खाने मान्छे
भएको छ, नन स्टप हानिरहनु भएको छ।
यस्तो पोडकास्टहरूले तपाईँहरूको इन्टेन्सन समाजलाई कन्ट्रिब्युट गर्ने रहेछ, देशलाई कन्ट्रिब्युट गर्ने रहेछ।
हो।
म मेरो सोचाइ पनि सानो रहेछ नि त तपाईँहरूप्रति सोच्ने भन्ने भएर मलाई के भने म एक्साइटेड भयो रियलमा।
पिएचडी भनेको पिएचडी नै हुँदो रहेछ,
होइन अझ होइन ल भन्नु त हाम्रो चाहिँ पण्डित सरको चाहिँ बाघ शक्ति खतरा छ कि छैन?
खतरा हो नि।
बोल्ने क्षमता खतरा छ नि उहाँको, अजालाई पनि मनपर्छ नि।
अब बोल्ने क्षमता त माने मैले,
Non stop
non stop है
नन स्टप।
के अब म स्टप गरेर अब
orating power,
है,
म स्टप गरेर
orating power.
ओरेटिङ पावर चाहिँ अति खतरा।